धमाका धमाका धमाका, पल शाहको धमाका हेर्न मन छ भने आजको दिनको प्रतीक्षा गर्नुहोस् है। आज शनिबारको दिनमा पल शाहले उल्का धमाका मचाउँदैछन्। विदेशी फिल्महरूको हुँदैछ भागाभाग। पल शाहको बवाल इन्ट्रीले नेपाली चलचित्र क्षेत्र थरथर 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 हल्लिने सम्भावना प्रबल मात्रामा देखिएको छ। अघिल्लो शुक्रबारबाट देशव्यापी रूपमा प्रदर्शनमा आएका दुईवटा नेपाली चलचित्रहरू मोहर अनि सिटामल, यी दुईवटै चलचित्रले बक्स अफिसमा 8 दिन पुरा गरे आज 9 दिनमा पाइला टेकेका छन्। आज 9 दिनसम्म आइपुग्दा साँच्चै नै यी दुईवटा चलचित्रहरूले बक्स अफिसमा कति कति कलेक्सन गर्न सफल भए, चलचित्रमाथि दर्शकहरूको क्रेज कस्तो छ, साँच्चै नै आज शनिबारको दिनमा उल्का धमाका होला कि नहोला त, के छ अवस्था, हलमा सो बढेको छ कि छैन, कुन चाहिँ चलचित्रले बवाल गरिरहेको छ, कुन चाहिँ चलचित्र सफल होला र कुन चाहिँ चलचित्र असफल होला, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
होइन, के हो सर, पल शाहको पावर त फेरि ब्याक भयो अरे, साँच्चै नै विदेशी फिल्महरूको पनि रुवाबासी भयो भन्ने सुनिएको छ, हो र?
पल शाहको पावर 24 Our.
our.
किनभने पल शाह भनेको नेपालको यार, नेपालको जे भए पनि फिल्म क्षेत्रको एउटा चाहिँ दह्रो खम्बा हो नि त, सुपरस्टार नायक हो नि त। अनि नेपालमा नेपाली फिल्मको धमाका नभएर के भारतीय फिल्मको धमाका हुन्छ र यार? होइन हो, भारतीय फिल्मले पनि धमाका मचाउँछ, तर यति बेला भने भारतीय फिल्महरूलाई अलिकति लोद्दर लाग्यो। किनभने भिडन्तमा को थिए? पल शाह थिए।
पल शाह।
त्यसै गरी फेरि वार टू फिल्म त पत्तुर निस्क्यो। अब फिल्म कबाडी निस्केपछि त दशा लाग्ने नै भयो होइन? भनेपछि अब दशा त लागेको छ, तर अब ऋतिक रोशन र जुनियर एनटिआरको क्रेजले गर्दा होला अझै पनि फिल्म चाहिँ चलिरहेको छ है, अझै फिल्म कबाडी भयो भने। अब यो चाहिँ स्टार क्रेज पनि भन्छ यसलाई होइन, यस्तो दुई चार दिन चल्छ, दुई चार दिनमा लगभग लगभग हिटै हुने अवस्था पनि देखिएको छ।
दुई चार दिन त चल्छ।
अब त्यही पनि नेपालको हामीले एनालाइसिस गर्दाखेरि, नेपालभित्र के भइरहेको छ भनेर एनालाइसिस गर्दाखेरि पल शाहले साँच्चै नै आफ्नो पावर फेरि ब्याक पाउने देखिएको छ। किनभने हिन्दी फिल्म आइसकेपछि धेरैजना मान्छेहरू पुरै भित्रभित्र सलबलाइरहेका थिए, पुरा शत्रुका रूपमा पल शाहको फिल्म गयो, ए पल शाह सोत्तर भयो,
हो, फेरि म्युजिक भिडियोमा फर्के हुन्छ पनि भन्दै थिए।
फेरि म्युजिक भिडियोमा फर्के हुन्छ भन्ने टाइपले सोचिरहेका थिए होलान्। तर पल शाहको यति बेला भगवान दाहिने, भगवान दाहिने भइसकेपछि अब के हुन्छ, दाउ लाग्छ। हो, दाउ लागेको छ।
दाउ लाग्छ।
हिजोको दिनमा सो अलिकति बढ्यो अस्तिको तुलनामा। अस्ति अब सो लगभग 51वटा सोमा घटेको थियो भने हिजो अलिकति बढ्यो र आज भने एकदमै छलाङ मार्न सकिन्छ, महना प्रबल मात्रामा देखिएको छ।
अनि सर, यो चलचित्रको बक्स अफिस कलेक्सन कति कति भयो त, हिजोको दिनसम्म कति भयो होइन, आज कस्तो होला, उल्का धमाका होला कि नहोला, ल भन्नुहोस्।
अब यस्तो छ सर, बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने लगभग लगभग अब चलचित्र विकास बोर्डको डाटा अनुसार 2,10,70,000 बराबरको कलेक्सन भएको हो चलचित्रको 6 दिनमा। यो एकदमै राम्रो कलेक्सन हो। र यता डिस्ट्रिब्युटरको अब अनुमान अनुसार लगभग लगभग 4 करोडसम्म पुगेको हो कि भनेर अनुमान लगाउन सकिन्थ्यो। र हिजोको दिनमा पनि करिब करिब अब 25-30 लाख त कमायो मजाले, अब अस्ति पनि त्यही 20-25 लाख त गरेको थियो। भनेपछि हिजो सहित गरेर करिब करिब 2 करोड 60-65 लाखसम्म कलेक्सन भएको हुन सक्ने अनुमान लगाइएको छ यता चलचित्र विकास बोर्डको डाटा अनुसार जोड्दै जाने हो भने। र अब डिस्ट्रिब्युटर अनुसार त लगभग लगभग 4-4.5 करोडसम्म चाहिँ पुगेको अनुमान लगाउन सकिन्छ, 4.5 करोड।
अनि के सर, एउटा कुरो के सर, तपाईँले डिस्ट्रिब्युटर अनुसार यति त भन्नुभयो होइन, तर निर्माण टिमले अहिलेसम्म अफिसियल बक्स अफिस कलेक्सन होइन आफूले सार्वजनिक गर्न सकेको छैन, किन?
हजुर
अथवा चलचित्रले राम्रो कमाइ नगरेर डराएर हो, अथवा उनीहरू हल हलमा भिजिट गरेर व्यस्त भएर हो कि के होला भन्नुहोस् त।
होइन, यस्तो हो सर, अब अफिसियल बक्स अफिस कलेक्सन निकाल्नु पर्ने चाहिँ हो एक हप्ताको होइन, अब हिजो बेलुका निकाल्नु पर्ने थियो एक हप्ताको टक्लक्कै लाएर, अब खोइ किन निकालेनन् यो चाहिँ अचम्मको कुरा छ। तर सायद जहाँसम्म मलाई लाग्छ, किनभने पल शाह अब लगायतका कलाकारहरू सम्पूर्ण होइन, नीति शाह, मेनिसा हमाल सबै हलमा भिजिट गर्दा गर्दा भ्याइ नभई छ, ए दर्शकहरूसँग हात मिलाउँदा मिलाउँदा भ्याइ नभई छ, फ्यानहरूलाई भेट्दा भेट्दा भ्याइ नभई छ, त्यो कारणले गर्दा पनि ननिकालेका होलान्।
व्यस्त भएन,
तर निकाल्नुपर्छ है, हो निकाल्नुपर्छ, किनभने अफिसियल बक्स अफिस कलेक्सन आयो भने बल्ल के हुन्छ, एनालाइसिसमा अझै सजिलो हुन्छ।
आइतबार आउँछ होला।
नत्र भने अब चलचित्र विकास बोर्डकै डाटालाई फेरि अफिसियल मान्नुपर्ने हो कि भन्ने अवस्था पनि आउन सक्छ। चलचित्र विकास बोर्डको डाटा अनुसार त अझै पनि हिट हुन गाह्रो अवस्था छ, अझै समय छ, हिट हुन त हुन्छ। तर अब 1 करोड 80 लाखको बजेट अब लगभग हिट हुनको लागि त 3.5 करोड 4 करोडभन्दा माथि कमाउनु पऱ्यो। बल्ल 2 करोड 60-65 लाख बराबर कलेक्सन भएको छ। अझै एक हप्ता लाग्छ चलचित्र विकास बोर्डको डाटा अनुसार हिट हुनको लागि। तर मलाई जहाँसम्म लाग्छ निर्माण टिमको डाटा आयो भने चलचित्र हिट घोषित हुन्छ कि भनेर मैले अनुमान चाहिँ लगाएको छु सर।
सही हो, सही हो, सही हो। अनि आजको दिनमा के छ त, आज नेपालभरिकै मल्टिप्लेक्सहरूमा उल्का धमाका भएको छ कि छैन ल भन्नु
आज शनिबार त सर पल शाहको असली पावर देख्छन् कि पल शाहका जति पनि विरोधी छन् नि तिनीहरूको त आज त रुवा बासी हुनेवाला छ।
है? है
किनभने शनिबार पल शाहले राँको बाल्नेवाला छन्, आगो होइन, राको बाल्नेवाला छन्। कस्तो छ एकचोटि एडभान्स बुकिङको अवस्था हेरौँ है त।
है। ल देखाउनुहोस् कस्तो छ हेरौँ।
ल खल्टी एपमा हेरौँ है त। आज चाहिँ हामी खल्टी एप हेर्छौँ। ल हेर्नुहोस् विश्वज्योति खासै देखिएन है। भक्तपुरमा हेरौँ है त। ल हेर्नुहोस् भक्तपुरमा रेड कलर, रेड कलर,
उल्का रेड्डी कलर रेड्डी। ल हेर्नुहोस् है, भिएफएक्समा हेर्नु त।
रातो, यही आमा भिएफएक्स हो नि त,
ए आमा दाङमा हेर्नुहोस् है, दाङमा गृह जिल्ला हो, गृह जिल्ला कसको भन्दा पल्साको गृह जिल्ला।
यही भिएफएक्स। सो हेर्नुहोस् न, सो कति कति मजाले दिएको छ होइन। भनेपछि वार टूको सो त कटवा भयो, यता चाहिँ हलुवा भयो पुरै होइन। ठिक छ, जस राम्रो देखिएको छ।
बबाले हो कि सिकेमा पनि राम्रै राम्रै रहेछ अलिअलि होइन।
तर कस्तो भने यो एडभान्स बुकिङ त्यति बवाल चाहिँ होइन। तर तपाईँहरूलाई भने नि मैले, पल्साका फ्यानहरू अनलाइनमा विश्वास गर्दैनन्, on the spot ticket selling बवाल हुन्छ।
यो अलिकति सही हो, सही हो
पोखरामा हेर्नुहोस् टेर्मलमा पनि हल्का फुल्का देखिएको छ। लो हेर्नुहोस् हल्का फुल्का।
होइन। बुटोलमा के हो? बुटोल केएफएक्समा रातो
बुटोल त यसरी कपल्याक्कै पार्यो,
रातो आमा टिकटै पाइन्न होला आज त है।
बुटोल त निल्यो यार, चारवटा सोधेर चाहिँ बुटोल।
ए आमा एफ क्युबमा हेरौँ त, एफ क्युबमा
एफ क्युब पनि रन्काएको छ नि त।
ए भगवान् डेन्जर हानेछ नि त एफ क्युबमा पनि। रञ्जना सिनेप्लेक्स
रञ्जना त उडा भनेको त सेतो पल्टाएको त के हो?
हेट डेन्जर रहेछ यार।
ए हल्का फुल्का देखियो होला। इन्फिनिटीमा हेरौँ, हल्का फुल्का हल्का
फुल्का
सेतो। आइएनआईमा हेरौँ, ओइ
बबाल।
ए सेतो के हो सर?
अब कुनै कुनै सेतो छ,
फ्रेन्च सिनेमा, हिजो फ्रेन्च सिनेमामा आयो, पल्साले आगो बालेको थिएँ, अझसम्म पनि त्यसको झिल्को देखिरहेको रहेछ।
आगै वालेको रहेछ।
बिर्तामोडमा पनि त्यस्तै छ। इलाइटमा हेरौँ त, इलाइट यी
आगो fur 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 भयो यार।
थरथरा छ, थरथरा छ। इलाइटलाई त थरथराएको छ। आइएनआई सिनेमा हेरौँ, सिटी सिनेमा यो चाहिँ होइन, केएफएक्स छाया सेन्टर हेरौँ, यो हल्का फुल्का। म्याङ्गो,
पर्सा चितवनमा रहेको।
म्याङ्गो, म्याङ्गोको सिजन गयो के अरे खोइ, हुन त अलिअलि आएर छ।
किर्तिपुरमा कस्तो छ?
किर्तिपुर त रन्काउँछ नि सर, रन्काउँछ।
कावासती, कावासती पनि डेन्जर छ है।
कावासती पनि छ हल्का फुल्का। कावासतीमा धरी फ्यान रहेछन् क्या तरू।
दमौलीमा आज त्यति बबाल छैन है।
के आमा दमौलीमा धरी एडभान्स बुकिङ देखिएको,
हिजो त डेन्जर थियो नि, कहाँ हाउसफुल थियो नि हिजो अस्ति त।
एडभान्स बुकिङमा है त्यो पनि। के हो सर एसटिएसमा डेन्जर छ त।
एसटिएस पनि बबाल छ।
सिजी मल के आमा रातो छ त यार, सिजी डेन्जर छ त यार,
आमामामामा सिजी मलमा डेन्जर छ चितवनमा, नाराघाटको है। कोसिस सिनेमा नि डेन्जरै होला यार यहाँ पनि यार। कडक नाच चल्ला
कडा।
कडा।
वान सिनेमा ओए के हो सर पाथीधारा
पाथीधारा सिनेप्लाजा बिर्तामोड
ए आमा हट,
खतराको घन्टी बज्दैछ, खतराको घन्टी कसलाई भन्दा बलिउडका दादाहरूलाई।
बलिउडका दादाहरूलाई त धोबी हान्ने भयो त यार। सिने रोयल त भन्नै पर्दैन, हाउसफुल।
ए आमा सिने रोल त हेर्नु त, सो नै के हो यो? ल हेर्नुहोस्, 6-7 वटा सो छ कि के हो यार।
आ दिउँसो बेलुका सब हाउसफुल।
फेट मिडटाउनमा हेरौँ त डेन्जर भएछ क्या, डेन्जर।
मिडटाउन पनि बवाल भएको यार त पोखरामा है।
मिडटाउनमा पनि राम्रो छ,
कमल विनायकमा हेरौँ त, ओइ सेतो। आइएनआइएनबी सेन्टर सेतो।
डेन्जर रहेछ यार, डेन्जर हेट।
बिग मुभिज ए आमा डेन्जर देख्यो त बिग मुभिजमा।
आगो आगो उल्का
डिएममा ओइ डिएम हैट रन्का यार, ओहो हो सिटी स्क्वायरमा नि बवाल देखियो यार।
रन्का यार। सोहरू चाहिँ त्यस राम्रै छ आज है।
हैट के हो सर, what is this?
कडा हो के यो, एकदमै धमाका हो, पल्साको धमाका आज बबाल हुन्छ सर।
बागेश्वरीमा पनि रेस राम्रो देखियो है। सिभिलमा हेरौँ है त, ओइ के हो सर,
सिभिलमा पनि डेन्जर भएर चाहिँ कि
हैट।
कडा भएर चाहिँ कडा
यो हिसाबको बुकिङ देख्दाखेरि चाहिँ आजको दिनमा पल्साको फिल्म मोहरले करिब करिब 80 लाखदेखि 1 करोडसम्म कलेक्सन गर्छ कि भनेर अनुमान लगाउन सकिन्छ, किनभने सो पनि ह्वात्तै बढेको छ। अब तपाईँहरूलाई थाहा छ पल्साको फिल्म मोहरको एडभान्स बुकिङ त यस्तो छ भने चाहिँ on the spot ticket selling कस्तो हुन्छ?
बबाल हुन्छ।
On the spot ticket selling त बबाल हुन्छ। दिउँसो बेलुकाको समयको फेरि बुकिङ हामी तपाईँलाई देखाउने नै छौँ। जे होस् आज चाहिँ राको बल छ। आजको दिनमा चलचित्रले धेरैको मुटुमा ढ्याङ्ग्रो हानेर सातो पुत्लो लान सक्ने सम्भावना छ। अब एउटा अचम्मको कुरो हो कि सर, कल्लीबाट पल्सालाई निकालियो, कल्लीका निर्माण टिमले पनि हेरिरहेका होला नि सेरी पल्साको चाहिँ धमाका, उनीहरूलाई कस्तो भइरहेको होला कि बिचरा। यो चाहिँ म सोच्न चाहन्छु कि मुटुमा ढ्याङ्ग्रो हाने नि त, किनभने पल्सालाई कल्लीबाट उनलाई नै जानकारी नदिकन निकालेको नि त होइन।
बिचरा के गर्ने र, मुटुमा ढ्याङ्ग्रो हाने नि सर। र त्यो फिल्ममा फेरि सौगात मल्ल र बेनिसा हमाललाई राखेको छ।
सौगात मल्लको पारा देख्नुभयो अहिले,
अहिले सौगात मल्लको पारा फेरि चटनी भएछ। यस्तो राम्रो फिल्म पनि, यति बबाल फिल्म पूर्णबहादुरको सारङ्गीसँग टक्कर लिने फिल्मको अवस्था नै यस्तो छ होइन, अब झन् कल्लीको अवस्था के होला त, यो त सोच्न बाध्य भइरहेको छ।
हो हो, अब सिटामोलको कुरा गरिहाल्नु भयो उहाँले, सिटामोलको पनि चर्चा गरिदिउँ त होइन।
झन्
सिटामोलको विषयमा चर्चा गर्ने भने सिटामोल त हरै बिजोग छ त। सिटामोलको विषयमा चर्चा गर्ने भने सिटामोलको त हरै बिजोग छ। सिटामोलको हेर्नुहोस् त, पछिल्लो समयमा सो पनि लगभग छैन भने हुन्छ। अब त्यो के देखाउनु, छँदै छैन, जम्मा तिनवटा छ होइन।
जम्मा तिनवटा छ नि,
तिनवटा सोले कति कमाउने
कति कलेक्सन गरेछ सर यसले?
यसको सर? त्यही हो सर, 57-58 लाखको लाइफ टाइमै त्यही हो सर।
लाइफ टाइमै त्यही हो होइन?
अब यसको अफिसियल पनि आउँदैन सायद, अब चलचित्र विकास बोर्डले निकाल्यो भने पनि अझै कम निकाल्छ भन्ने चाहिँ मैले सोचेको छु। यो सिटामोल फिल्म पनि राम्रो हो, हरेक असफल फिल्म नराम्रो नै हुन्छन् भन्ने चाहिँ हुँदैन है। फेरि सिटामोल फिल्म पनि एउटा जनयुद्धको बेलाको समयको होइन, एउटा जुम्लातिरको चाहिँ मान्छेहरूले पाएको दुःख होइन, त्यताको पीडा वेदनालाई देखाउने र पुत्रको सङ्घर्षलाई देखाउने एउटा निकै मार्मिक फिल्म हो। ए तपाईँलाई धुरु धुरु रुवाएर ढुवाक्की ढुवा पारेर बेहोसै पारिदिने फिल्म हो हुन चाहिँ, तर के गर्नु, सबै रुवाउने फिल्म पनि नचल्दो रहेछ नेपालमा।
हो
यो बडो अचम्मको कुरो रहेको छ। र यति बेला पल शाहको धमाका देखेर सबैजना डराइरहेको अवस्थामा, सिटामोलको भने हरिबिजोग भएको अवस्थामा बिचरा सिटामोल भन्नुपर्ने अवस्था आएको छ। के गर्नु, सिटामोललाई पनि सपोर्ट त गरेकै हो, तर अब सिटामोलले राम्रो गर्न सकेन। अब यसमा जनता जनार्दन भनिन्छ, दर्शकले नहेरिदिएपछि कसको के लाग्यो र। तर फिल्म चाहिँ सिटामोल पनि बवाल हो है, यति चाहिँ म भन्न चाहन्छु सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश यो छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरेर तपाईँहरू चाहिँ आजको दिनमा कुन फिल्म हेरेर आउनुभयो कमेन्ट बक्समा लेखेर नबिर्सिनु होला। तपाईँहरू चाहिँ कसको फ्यान हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेटौँला। Have a good time.
Bye bye.